अछामको पहाडी भेगमा एउटा घर उभिएको छ। 52 ढोका, 52 झ्याल र 52 कोठा भएको, समयले मेट्न नसकेको एउटा कथा बोकेको घर। यो साधारण घर होइन, यो घर हो नेपालका प्रथम मौलिक नाटककार पहलमान सिंह स्वारको। स्वार जो रेडीकोटमा जन्मनुभयो तर जीवनको केही भाग बिताउनुभयो साँफेबगो नगरपालिका 8 चण्डिकाको मटेना गाउँमा। उहाँको कलमले शब्दहरूलाई चेतनामा बदल्यो, उहाँको सिर्जनाले अन्धकारमा प्रकाश ल्यायो। तर आज त्यही घरमा जसमा उहाँका सपना बस्थे, मर्मतको अभावमा जीर्ण बनेको छ। काठका ढोका कुहिन थालेका छन्, झ्यालहरूबाट हावा होइन वियोगको सास निस्किन्छ। भित्ताहरू चर्किएका छन्, छानाले चुहाउने बुँदहरू इतिहासका आँसु जस्तै टप्किँदैछन्। आँगनमा झार र घाँस उम्रिएका छन्, वरिपरि मौनता छ। उनका नाति कृष्ण स्वार भन्छन्, यदि अब मर्मत नगरिए यो घर पनि इतिहासका पानामा सीमित हुनेछ।
पहलमान सिंह स्वार आउनुभयो कि आउनु भएन उहाँले? अब
उहाँ आउनु भएन हजुरको।
उहाँले देख्नु
उहाँले यो घर बनायो, बनाएर काठमाडौँ गइसकेपछि उहाँ चाहिँ 51 वर्षको उमेरमा चाहिँ उहाँ बितिसक्नु भएको। अब हाम्रो त किन भनेपछि घर होस् अझ पनि होइन,
बाबाज्यूको एउटा हड्डी।
पुस्ताले हो अनि पुस्ताको नाउँ आओस्।
कहिले गर्वको प्रतीक, साहित्यको मन्दिर बनेको यो घर आज इतिहाससँगै बिस्तारै ढल्दैछ। यो घर आजभन्दा लगभग 100 वर्ष अघि बनेको हो। त्यो समय जब पक्कै घर बनाउन निकै चुनौतीपूर्ण थियो। स्वारले काठमाडौँबाट मिस्त्री पठाएर इँटाको प्रयोग, मास र राती माटोको गाह्रो मिश्रण गरी पूर्ण रूपमा नेपाली ढाँचाको 3 तले घर निर्माण गरेका थिए। अचम्म लाग्ने कुरा, आज अन्य धेरै पुराना संरचनाहरू भत्किसकेका छन्, तर त्यस घरका इँटा अझै बलिया छन्, ठिङ्रिङ्ग उभिएका छन्, जसले स्वारको कलात्मक शैली र समयको परीक्षण सहने क्षमता देखाउँछ। तर विडम्बना, उहाँले घर निर्माण त गर्नुभयो, देख्न पाउनु भएन। घर तयार भएर काठमाडौँबाट फर्किँदै गर्दा बाटोमा जीवनले अन्तिम बिदाई लियो। घर त बन्यो, तर मालिक भने कहिले फर्केन। आज त्यो घर मौन छ। भुइँतलाका कोठाहरू फोहोर र दुर्गन्धले भरिएका छन्। घरको पछाडिपट्टि अङ्ग्रेजी अक्षर एल जस्तो बनावट, अछामी भाषामा बाङ्गे घर भनिने यो ढाँचा अहिले भग्नावशेषमा परिणत भइसकेको छ। नजिकै अमिलो आँप र अम्बाका रुखहरू रहेका छन्, जसले अझै प्रतीक्षा गरिरहेका छन् जस्तो लाग्छ। ती रुखहरूले स्वारलाई सम्झिरहेका छन्। पहलमान सिंह स्वार उहाँ केवल नाटककार मात्रै होइन, उहाँ अछामको आत्मा, नेपाली साहित्यको पहिलो स्वर हुनुहुन्थ्यो। तर आज उहाँको घर इतिहाससँगै ढल्ने अवस्थामा पुगेको छ। यो घर केवल इँटा र माटो होइन, यो हाम्रो स्मृति, पहिचान र गौरवको प्रतीक हो। यदि अब पनि हामी मौन रह्यौँ, यो घर मात्र होइन, त्यससँगै ढल्नेछ एउटा महत्त्वपूर्ण इतिहास। यदि राज्य जीवित भए यसको पुनर्निर्माणका लागि ध्यान दिन आवश्यक रहेको छ।